Hello guys, welcome to my vlog. आज चाहिँ शनिबार भएको कारणले आज हामी यसो घुम्न जाउँ भनेर चाहिँ म यता गाडी वास गर्दैछु र यता मेरो बुढी हुनुहुन्छ। हेलो, के छ?
हेलो, ठिक छ।
हाई। आज के छ प्लान? शनिबार हो, आज पसल बन्द छ, के छ अवस्था?
आज प्लान केही छैन, आज घरमा बस मासु भात खाऊ।
मासु हो? आमा, आज मासु के को मासु?
ब्रोइलर।
ब्रोइलर हो। ल धन्यवाद। अहिले चाहिँ म गाडी धुन गइरहेको छु, किनभने फोहोर छ, बाहिर धुँ भने चाहिँ 500 रुपियाँ लाग्छ, त्यही भएर पैसा बचाउनको लागि भयो भने घरमै धोइरहेको छु। त्यही हो, अहिले म नुहाइ धुवाइ गर्छु। अनि आज चाहिँ साथीहरूसँग घुम्न जाने प्लान छ मेरो। र साथीहरू, आजको भ्लग चाहिँ सबैजनाले हेरिदिनु होला है त। एकछिनमा भेट्छु। साथीहरू, अहिले चाहिँ म यता आएको थिएँ। यता एकजना बहिनीलाई चाहिँ यता भूत लागेको रहेछ, हेर्दै तपाईँहरू देख्न सक्नुहुन्छ। एकजना बहिनी चाहिँ सुसाइड गरेको थियो, अनि उसको आत्मा चाहिँ उसलाई पस्यायो हुनाले अनि उहाँको चाहिँ माइजू हुनुहुन्छ, मेरो माइजूलाई बोलाइदिनु भनेर चाहिँ अहिले उहाँ आउनुभयो हो। सबैजना अहिले एकदम चिन्तित अवस्थामा छौँ, किनभने एकपछि अर्कोलाई लागिरहेछ। अघि पनि एकजना अर्को बहिनीलाई लागेको थियो, फेरि उसलाई सन्चो भयो, फेरि यता सरेको छ। अब यिनी नानुहरूले पनि एकदम जोखिम छ भन्नुपर्छ। जोखिम अवस्था छ, होइन विपिन? अहिले चाहिँ ऊ नानुलाई लागेको छ, उहाँ चाहिँ उनको माइजू हुनुहुन्छ। मेरो माइजूलाई बोलाइदिनु, केही कुरा भन्न चाहन्छु भन्दै हुनुहुन्थ्यो, तर उहाँले चाहिँ अब केही कुरा भन्न खोजेर उहाँले अहिले देउता काममा आएर अनि उहाँ अहिले भूत चाहिँ निकाल्न गइराख्नु भएको छ। उहाँ चाहिँ हाम्रो देउता आइरहेछ उहाँलाई चाहिँ अहिले। त्यो हो, एकदमै हाम्रो टोलमा चाहिँ एकजना बहिनीले सुसाइड गर्नुभएको थियो, त्यही कारणले चाहिँ उसको आत्मा भड्केर चाहिँ यस्तो नानी बाबुहरूलाई चाहिँ लागिरहेछ। यो नानुको भाउजूलाई पनि लागेको थियो, अहिले उसलाई सन्चो भएर चाहिँ उसलाई सरेको छ। गाइस, तपाईँहरू देख्न सक्नुहुन्छ एकदम भिडभाड छ अवस्था। त्यो नानु अहिले एकछिन अगाडि चाहिँ यस्तो हाँसेर पुरा सब त्यो हेर्ने मान्छेलाई पनि डर लागिरहेको थियो क्या यहाँ। अहिले चाहिँ अलिकति उहाँलाई देउता आयो हुनाले अहिले अलिक काम्ने हुन्छ नि, त्यो कामना आएर चाहिँ अहिले अलि सन्चो भएको छ। त्यही हो, देख्न सक्नुहुन्छ कस्तो गरिराख्ने। अहिले चाहिँ उसलाई योवालाई चाहिँ भूत लागेको हो। उहाँ चाहिँ यति मान्छेहरू हेरिरहन्। म एकछिन यहाँ भाउजूसँग बुझ्छु। भाउजू के भयो कुरा भनिदिनु त। उहाँ चाहिँ अलिक शर्माउनु भयो, सोधिरहेको थिएँ। देख्न सक्नुहुन्छ यति मान्छेको भिडभाड छ। एकछिन अगाडि चाहिँ उहाँको छोरीलाई भएको थियो, अहिले सन्चो भएर फेरि उसलाई लाग्यो, अहिले अलि सन्चो भयो उता। अहिले भूत लागेर यस्तो हाँसिरहेको थियो नि त्यो नानी, त्यो बहिनी, अहिले अलि सन्चो भएको छ। तपाईँ देख्न सक्नुहुन्छ उसको अवस्था।
हाँसेर मात्र नगर्नु है भन्दैछु। नत्र आगो लिएर त्यसलाई आगो हाल्नु।
आउने पछि
को त यो? त्यो को त मेरो मान्छेलाई बोलाइदिए
त्यो बहिनीलाई चाहिँ भूत लागेको हो। त्यो देख्न सक्नुहुन्छ अरे कस्तो छ त्यसको रियाक्सन।
झुटो नबोल है आमा भन्दैछु।
यस्तो हुन्छ भूत लागेको मान्छेलाई।
नगर्नु पाएन। भन्दा अघि भर्खर कति बाना गरेँ नि होइन, मेरो मान्छेलाई बोलाइदिए भने मेरो मान्छे सित म सबै कुरा भन्ने, म खानेकुरा पनि भन्छु।
भन भन तँलाई के पुगेन म अहिले दिन्छु भने भन्।
ल के खाने त? त खानेकुरा खा भने भन्न त।
तँलाई लुगा माग्ने कि खानेकुरा माग्ने कि तँलाई केही घरै चाहियो भने चाहिँ म घरै पनि सार्छु।
यस्तो हेर्न त, यो भूत लाग्यो भने यस्तो हुन्छ मान्छेलाई।
ल भन् भन्। ल टोलमा समाजमा
बाबा
नचिन्ने नाच्छ राति।
समाउनु भएन अहिले मलाई, मेरो लाज बदनाम नगर। तँलाई आउने इच्छा छ भने सरासर घर खाली, तेरो लागि मैले एउटा कोठा खाली गरिदिएको छु, जा। तेरो लागि त मैले एउटा कोठै पनि खाली गरेँ, तेरो लागि हिजो मैले त्यहाँनिरका गेट
अन्धविश्वास भन्छ यो, हो कि अन्धविश्वास हो नि, छ वास्तवमा छ के?
जा तेरो लागि खुल्ला गरिदिएको छु मैले तेरो लागि, जा जा सक्छौ भने चाहिँ जा गर।
मरेर
मलाई लाज लाग्दैन, लाज लाग्दैन तँलाई?
हो त, लाज हुन्छ नि त।
अर्काका घरमा आउन तँलाई केही मेरो मामा माइजूसँग चलन छ भने चाहिँ उही जान, मामा माइजूका गर। जे गर। मैले तैँलाई मैले छोरी बनाएर तँलाई राखेको थिएँ, तैँले अहिले मेरो लाज गर्नसम्म गरिहाली। मैले 6 महिनाभित्र तँलाई के के गर्छु मैले मलाई मात्र थाहा छ।
my God, फेरि रुएर हेर्न त बाबा, उसलाई त्यो नानीलाई भूत लाग्यो कति गाह्रो भइरहेछ।
तँलाई सोच्या होला कि गाउँमा
तपाईँहरूले देख्न सक्नु। उसको चाहिँ उहाँ चाहिँ त्यो बित्नेवाला बहिनीको चाहिँ माइजू हुनुहुन्छ उहाँ। उहाँको अगाडि मेरो माइजूलाई केही भनौँ, मेरो माइजूलाई बोलाइदिनु भनिरहेको थियो। अहिले चाहिँ बोलाइसकेपछि यस्तो कुरा गरेको केही बोलिराखेन, रुई मात्र रहेछ क्या।
पाल ताल गरेर कसरी खै त्यसलाई गरेर अहिले लास्टमा।
यो फर्स्ट टाइम देखेँ मैले।
फर्स्ट टाइम फर्स्ट एक्सपिरियन्स हो यो।
टाउकोदेखि कपालको रौँसम्म तेरा बाबाले केही नगरेको क्रिया मैले गरिसकेको छु। तेरो लागि मैले जिउ नै क्रिया गरेँ। तेरा बाबाले त के गरे भाउजू, यसका बाबाले एउटा गाडीबाट पनि दिए होइन रहेछ।
ओ my God,
यसलाई लागेको छ भनेपछि त्यो एका बाबाले एउटा गाडीबाट मैले जिउ नै क्रिया गरिसकेको छु।
कस्तो डर लागिरहेछ। ओ my God,
जिउ नै क्रिया गरे मैले।
भएर भन्छ नभएर भन्छ भन्न।
भएर हो कि भन्, नभएर हो, अरू हो भने अरू हो भन्थे, नत्र भए उही हो भने चाहिँ म यो खान आयो यो लिने हो भनेर भन्, म तरुसित दिइदिन्छु।
निगरी भन्नु त के खाने उही खान्छु जान्छु म माइजू भन्नु पो पऱ्यो नि।
मेरो व्रतमा ल्याउनु नचाहनु तपाईँहरू पनि
बाबा कस्तो रोइरहेछ यार।
टोलमा लाज हुने कुरा हो हेर्नु।
लाज गर्ने काम नगर।
त्यो भूत लागेको नि त धेरै गाह्रो भइरहेछ क्या हो, भयङ्कर रोइरहेछ।
त्यही रूपमा हो कि अरू हो भने
ऐना गराएको रहेछ नि त, ऐना गराएको रहेछ कि यो।
उहाँ आउनु त करेन्ट आउनलाई भर्खरै लिएर आउने ड्युटी लागेर बाइकमा उहाँ आउने बाटो
सबभन्दा बढी भूत लागेको छ यसलाई। हँ? ऐना ऊ हुन्छ नि, के हुन्छ नि त्यो, के हुन्छ ऐना, के हुन्छ नि?
आउनुबाट दौडेर त्यहाँ गएँ ल गएँ त फेरि त तेरो माइजूलाई बोलाइदिनु
ल आउनु तेरो मामा घर हो, तेरो मामा घर हो, जा जा
तेरो मामा
ए हेर्न हाँसेर कस्तो डर लाग्यो हेर त्यो, हेर त्यसको रियाक्सन हेर्नु न।
तेरो मामा घर हो भने
गरिदिएँ लाज नगरी
ओहो
आगो होइन आगो बाल्छु म खान्छु।
ए हाँसेर, ओ my God.
सरासर
ओहो भूत लाग्यो भने यस्तो हुँदो रहेछ है मान्छेहरूलाई। ए घर जा
करण
ल भन भन। अघि माइजू आएको थियो, माइजू चाहियो भन्ला थियो, अहिले माइजू आइसक्यो, माइजू आएपछि भन्नु पऱ्यो त। बोल। अघि त माइजू आएपछि बोल्छु भन्छु भन्ला थियो त।
अघि भनेको यसले
अघि मान्छे माइजू आएपछि बोल्छु भनिरहेको थियो, अहिले केही बोल्न छैन।
अहिले भनेको तैँले भनेर त उहाँ यिनीहरू
मेरो माइजूलाई बोलाइदियो भने अरे, मेरो माइजूलाई बोलाइदियो अनि म भन्छु भने अरे।
ले आउन अहिले होइन
मैले अरू हो भनेपछि अरू बोल, खालि बदनाम गर्ने काम त मर्या मान्छेको नभन।
अँ भन के हो? हो माइजू जानु त भन्नु त, जान्न
लागि है कि अहिले कि है
तपाईँ भन्नु न, तपाईँ अलिक थर्काएर मान्छे कि।
म पहिला के हो भने माइजूलाई बोलाइदिएँ
अर्काको लाज बदनाम गर्नुहुन्न।
अँ
मैसित भनेको थिएँ माइजूसित मेरो माइजूलाई बोलाइदिनु रे म माइजूसित माग्छु म खाएँ भने म माइजूसित मागेर खान्छु म तपाईँहरूसित क्या ऊ सुशीलले एक झापड हाल्नु पऱ्यो क्या तैँले मेरो मुख केलाई थुक्यो केलाई थुक्यो तैँले भन्यो
त है भान्जी, त है भान्जी है सत्य बोल भान्जी है।
भान्जीले झुट नबोल
ए म
झुट नबोल है,
लास्टमा कस्तो पनि थाहा मेरो रुख तँलाई राम्रोसँग भनेको छु तैँले के माग्ने के तँलाई पुगेन, के पुगेन भन्छ, के पुगेन तँलाई
वाह जानु न।
यसलाई निगरी सम्झाएर
गेट हो नि त, वरियर हो क्या।
उहाँ लैजाएर
यस्तो भिड हेर्नु त, यो भूत लाग्यो भनेर, भूत लाग्यो भनेर यस्तो भिडभाड छ यहाँ। कस्तो लागिरहेछ तिमीलाई? एकदम हेर्नु न त्यो फेस हेर्नु, कस्तो कस्तो डर लागिरहेछ यार। सबैजना भिडभाड लागिरहेछ यहाँ। भूत लाग्यो भूत।
जा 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 जा।
ऊ त्यो प्रिया बहिनीलाई
लाग्यो के अरे?
कहाँ उसले गरे अब अटोमेटिक लाग्यो भूत। यस्तो भिडभाड छ गाइस, तपाईँहरू देख्नु सक्नुहुन्छ। यस्तो भूत लागेर यो टोलमा यो अघि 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 अर्कोलाई लागेको थियो हो त, हो नि। यहाँ त हिँड्न डुल्न गाह्रो भइहाल्यो। उहाँ चाहिँ रक्सी खाएर बढी बोल्नु भएको छ होइन त। लाज नभएको किचकिनी रहेछ साथीहरू यो भूत चाहिँ होइन। हामीले जतिसुकै भने पनि यो भूतले चाहिँ छाडिरहेको छैन। यो भूत चाहिँ एक नम्बर लाज नभएको किचकन्नी रहेछ होइन। यसको के गर्नुपर्ने व्यवस्था, हे भगवान् यसको रक्षा गरिदेऊ, यो भूत प्रेतलाई यसको आत्माबाट निकालिदेऊ होइन। त्यही हो। अब मामा पनि आउनु भएको छ, मामा दर्शन। यस्तो भूत लागेको रहेछ मामा, हेर्नु न। माइजू कहाँ हुनुहुन्छ? माइजू कहाँ हुनुहुन्छ? ओहो असु तँलाई पनि लाग्ला है भूत, विचार गर। ओहो यहाँ धेरैजना छन् होइन, सबैलाई भूत लाग्न सक्छ, सबै आफ्नो केयर गर्नु होला होइन। यहाँ उता मेरो मोटी मोटी अलि यो कालो कपडा लगाएर मेरो साली, यसलाई पनि भूत लाग्न सक्छ, अलि ज्यान जोगाएर बस्नु।
छिरो भन्छ म छिरो।
अँ छिरो एकछिन कुरा राख्नु त मामा तपाईँ, एकछिन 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 भूतलाई कहीँ मामाले भनेपछि कहीँ निस्किन्छ कि भनेर चाहिँ मामा चाहिँ उहाँ भूतको लागि कुरा गर्नु गइराख्नु भएको छ।
खै भूत लागिरहेछ
ल यी ल प्रिया,
खै कहाँ माइजू भन्ला
यो कस्तो किचकन्डीवाला भूत रहेछ होइन।
भान्जी बन्ला माइजू बन्ला
उसको चाहिँ माइजू भन्छ, तर हेर्नु न पुरा यस्तो हाँसिरहेछ, पुरा डरलाग्दो तरिकाले हाँसिरहेछ यो नाना चाहिँ। ओ my God. बाजे चाहिँ उहाँको ड्याडी हुनुहुन्छ मामाको, मेरो बाजे, उहाँले चाहिँ त्यहाँ नजर थर्काउनु भएको छ। हाम्रो उहाँ धमिनी हुनुहुन्थ्यो, एकछिन शान्त गर्नुभएको थियो, तर उहाँको देउताले चाहिँ अलिक सकेन, त्यो भूत नै बलियो भयो होइन त आन्टी। उहाँ चाहिँ मेरो सासू आन्टी हुनुहुन्छ, एकदमै मायालु आन्टी हुनुहुन्छ। सबैजनाले हाम्रो आन्टीलाई पनि माया गरिदिनु होला है त।
फुफा गरे कहाँ जाने भयो त्यसलाई त बलियो धामी चाहिने हो, बलियो धामी
त्यही त, बलियो धामी चाहिने हो, तर तपाईँले गर्नु चाहिँ भयो एकछिन, फेरि अझ आइहाल्यो, के गर्ने, त्यही हो।
हातभित्र पस्यो कहाँ।
एकदम एकदम बलियो पण्डित धामी ल्याएर, ऊ बाबाजीलाई ल्याएर त्यसको गर्नुपर्ने, नत्र त गाह्रो छ। त्यहाँ सबै यत्रो यो टोलमा बस्ने नानीहरूलाई एकदमै सुरक्षाको एकदमै उ छ होइन। यहाँ फेरि राम्री राम्री केटीलाई लाग्ने रे। ऊ मेरो बुढी उता छ, ओ यता हेलो हेलो यता हेर त, के हो तिमीलाई पनि भूत लाग्न सक्छ है, अलिकति केयर लाग्दैन? लाग्यो भने यता मेरो सालीलाई पनि लाग्न सक्छ, देख्न सक्नुहुन्छ।
म आफै भूत जस्तै छु।
ए ऊ चाहिँ आफै भूत जस्तै थियो, त्यही भएर उसलाई चाहिँ भूत लाग्दैन रे। त्यही हो। अब तिमीलाई के छ, भूत लाग्ने चान्सेस छ?
छैन, कुनै छैन। मनमा डर भयो भने भूत लाग्छ, मनमा डर छैन त भूत पनि लाग्दैन।
ए ल, त्यसो भए तिमीहरूलाई भूत लाग्दैन, तिमीहरू कन्फर्म छौ। ल ठिक छ। ऊ देख्न सक्नुहुन्छ भूतको त्यो रियाक्सन हेर्न साथीहरू। पहिलाकै हो,
अहिले पहिला के हो त्यो होइन भान्जी
तपाईँको भान्जी होइन जस्तो लाग्यो कि, नत्र तपाईँसँग कुरा गर्थ्यो नि त उसले। तपाईँको भान्जी होइन है? ल
होइन, मेरो भान्जी होइन।
तपाईँको भान्जी त्यस्तो थिएन नि, हो कि नै? बरु मामाको घाँटी चेप्छिन्, माइजूको घाँटी चेप्छिन्, तर तपाईँ अरूको भान्जी त्यसैले होइन नि, तपाईँ जान सक्नुहुन्छ है त।
अरूको गाडी च्याप्दैन नि।
माइजूको गाडी
बाजे तपाईँलाई कस्तो यो भूत कस्तो होला, ठिक लाग्दैन? ल ठिक छ। विश्वास तपाईँ के भन्न चाहनुहुन्छ? ए उहाँ भाउजूले र यो भाउजूले र चाहिँ मैले र भाउजू खै यस्तो यहीँ गरिदिनु गर्दिनँ एकछिन। तपाईँ र मेरो तार दाँतको तार देखाउनु र यहाँ। मम्मी के छ अनि भूतले छाड्छ आज, छाड्छ कि छाड्दैन? के लाग्छ, छाड्दैन?
राति राति बिति आउँछौ कारमा
हँ छाड्दैन आज होइन?
नछोड्नेवाला।
अझै अहिले नछोड्ने होला त। मम्मीले पनि भन्न सक्नु गाइज, अहिले चाहिँ त्यो भूतले छाड्न सक्दैन अरे। उहाँले चाहिँ अलिकति एउटा खुन्खा बाबाजी ल्याएर चाहिँ उसको भूत चाहिँ निकाल्नु पर्ने हुन्छ। अनि त्यही हो। अनि मामा के छ, भूतलाई हेऱ्यौ त आफ्नो आँखाले? उहाँ चाहिँ क्रिस्चियन हुनुहुन्छ। अनि भन्छ मामा क्रिस्चियनहरूलाई चाहिँ भूत लाग्छ कि लाग्दैन? लाग्दैन होइन? नेभर। हो यस्तो रहेछ। उता चाहिँ मेरो बुढी हो। यहाँ बुढी तिमीलाई त भूत लाग्दैन होइन, तिमी त बलियो गराएको मान्छे होइन। ठिक छ ल, म चाहिँ यति कुरामा चाहिँ म ढुक्क भएँ, किनभने अब तिमीलाई ल उहाँ पनि सुनौ। को आउला छ, को आउला छ? ए उहाँ चाहिँ हाम्रो टोलको धमिनी हुनुहुन्छ होइन। ल वैद्य दर्शन के छ, सन्चै हुनुहुन्छ? कहिले आउनुभयो इन्डियाबाट?
5 महिना।
5 महिना भइसक्यो। ओ my God. अनि के हो भूत सुत लागेको छ? तपाईँ धमिनी मान्छे, केही तपाईँको हातबाट केही काम गर्न सक्नुहुन्छ कि समाधान?
मेरै मान्यता छ, म के गर्नु सक्छु?
ए तपाईँ गर्न सक्नु हुँदैन, बान्नेको छैन होइन? ए उहाँको देउतालाई चाहिँ राम्रोसँग पुजिएको नभएर चाहिँ उहाँले चाहिँ सक्नुहुन्न भन्नुभएको छ। त्यही हो। ल तपाईँलाई धन्यवाद है त। हाम्रो उता सासु आमा हुनुहुन्थ्यो, उहाँले बसाउन कोसिस गर्नुभयो। उहाँ के भन्न चाहनुहुन्छ त?
भोक लाग्छ।
ल त्यही हो साथीहरू, अब एकछिनमा चाहिँ हामीहरू त्यही हो। अहिले एकछिनमा तपाईँहरू अझै केही उसले नयाँ रियाक्सन गर्यो भने म तपाईँहरूलाई फेरि देखाउने छु है त। हेर्नु त कस्तो छ यसको
नामन।
नाम नाम
नामन। त्यो नाम त
हो बा, हाँसेर हेर्नु त।
पिजे होइन कोही त।
नाम भन् त, मलाई भन्छ म त्यो नाम सुन्नु। हेलो प्रिया, यो होइन होइन को बोल्नु?
पानी कसले हालिदियो? पानी हाल्ने नै होइन नि त माग्यो भने त। भाइ यार
पानी मुखमा दिनुहुन्न।
मान्छे बढी भएर एक्लै छाडिदिएर यो मतलबै नगर क्या। हेर्नुहोस्
प्रिया,
प्रिया, प्रिया, उसको चाहिँ होसै छैन अहिले, होसै छैन उसको यार।
भित्र के गर्नु
प्रिया सन्चो भयो? हँ? को के हो नाम? के हो नाम? के हो?
मलाई आमा खाना खुला छ है, जगन्नाथ बच्चामा दुधबाट आएको छ दाइ, आउनु पर्ने आउँछु म।
के हो नाम? नाम के हो?
लड्ने मसँग।
उसलाई चाहिँ अहिले भित्र लगिसक्यो। यस्तो सबै भिडभाड छ यहाँ। ल बहिनीलाई भित्र लगिसकेँ केही छिनमा। ए आज मेरो यो साली पनि भेटियो। ल साली गुड, केही हुँदैन। ल हाम्रो साली चाहिँ हुनुहुन्छ, उसको नाम चाहिँ सपना भाग्यमानी हुनु, आशीर्वाद छ तिमीलाई है त। तिम्रो टिकटक आइडी के हो भनिदेऊ ल। ल सबैजनाले फलो गरिदियो। यो भ्लग मेरो च्यानललाई के भन्नुहुन्छ?
तपाईँको च्यानललाई धेरै लाइक सेयर सब्सक्राइब गरिदिनु होला।
ए ल पुरा उमा हो, घुमेर हो भनिदिने, घुमेर भनिदिने। ल तिमी पनि भनिदेऊ आन्टी, तपाईँ भनिदिनु त मेरो च्यानललाई साइज लाइक सेयर सब्सक्राइब गरिदिनु भनिदिनु पऱ्यो तपाईँले। मिस्टर पूजन
युट्युब च्यानललाई लाइक कमेन्ट सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, जति सक्दो भाइरल
हजुरहरूले साथ
ल thank you so much.
Viral बनाएर है
साथ सपोर्ट गरिदिनु होला मेरो दादालाई।
1 मिलियन सब्सक्राइब पुगाइदिनु होला।
1 million subscribe.
ल यति भन्दै आजको यो भ्लग चाहिँ म यहीँनिर टुङ्गाउन सक्छु, किनभने यहाँको यो भ्लग चाहिँ लामो भइसकेको छ। ल सबैजनाले यो भ्लगलाई बाई बाई भनिदिनु होला। ल टाटा। ल आन्टी, ल
म देखेन।
ल सबैजना ल बाई बाई गाइज। अब हामी चाहिँ नेक्स्ट भ्लगमा चाहिँ भेटौँला। अहिलेको लागि चाहिँ bye bye, love you all. सबैजनाले मेरो भ्लग हेरिदिनु होला, माया साथ सपोर्ट देखाइदिनु होला। Thank you so much.